त्यसलाई कारबाही नहुने,
भनेपछि गोली चलाउनु प्रहरीलाई पनि कारवाही हुनुपर्छ भन्ने तपाईँको माग हो।
त्यसलाई पनि कारबाही हुनै पर्ने, त्यसलाई पनि, त्यसको पनि भाँच्नु पर्यो नि, एक हात एक खुट्टा त्यसको नभाँच्ने, त्यसको पनि हात खुट्टा भाँचिनुपर्छ, त्योभन्दा बढी हालत हुनुपर्छ त्यसको पनि। अक्सिजन लगाएर पठाइदियो, मेरो छोराको खुन ढोकिदियो भए मेरो छोराको अहिले हालतै हुन्थेन। खुट्टा गुमाए पनि मेरो छोरा बोल्न सक्थ्यो, तर अहिलेसम्म मेरो छोराले मुखै खोल्न सकेको छैन।
आउने गोली चलाउन लगाउने उहाँहरूलाई पनि त्यस्तो कारवाही भएको छैन, पहिचान भएको छैन अहिलेसम्म।
पहिचान किन भएको छैन त? भएको छ नि, किनकि बाहिर भनेको छैन, कसलाई छैन पहिचान? यो त बाहिरबाट आएको मान्छे हो।
तपाईँलाई थाहा छ?
मलाई थाहा छ, मैले हान्ने मान्छे मलाई थाहा छैन, गोली चलाउने मान्छेको देखाउनुहोस् न फोटो, मैले अहिले देखाइदिन्छु। होइन अरे, अरूकै खुन हो सबै। बोली भाषामा पनि राम्रो थियो, सबैसित मिलनसार थियो, पढाइमा पनि धेरै राम्रो थियो, धेरै राम्रो थियो मेरो छोरा पढ्नलाई। इन्जिनियर पढ्छु भनेर अब हामीले सबै लागेर यसैलाई पढाउने भनेर निर्मलाले न्याय पाउनु पऱ्यो नि। निर्मलाको लाग्दा यत्रो भइरहेछ, हेर्नुहोस्, एकजना मरिसकेछ होइन, अब यसको सास मात्रै छ। अब निर्मलाको न्याय त पाउनु पर्यो। निर्मलाले न्याय पाउँदैन, किन पाउँदैन भने चाहिँ भित्रकै मान्छेले गरेका छन् कि तिनले आफै नै गरेको कि तिनको आफन्तले गरेको।
नमस्कार, तपाईँलाई पब्लिक आवाजमा हार्दिक स्वागत छ। म जगदीश गिरी। आज हामी बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्त प्रकरणमा केन्द्रित रहेका छौँ। आज हामी कुराकानी गर्नको निमित्त महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा रहेका छौँ। आन्दोलनका क्रममा घाइते भएका अर्जुन भण्डाराको पछिल्लो अवस्थाबारे बुझ्न हामी शिक्षण अस्पताल आएका हौँ। उहाँले निर्मलाको लागि न्यायिक आन्दोलन गर्दा उहाँको एउटा खुट्टा गुमाउनु परेको छ भने अहिलेसम्म उहाँ अचेत अवस्थामा हुनुहुन्छ। उहाँलाई होस आएको छैन, बोल्न सक्नुहुन्न। उहाँसँग कुराकानी गर्न असम्भव हुन्छ, तर उहाँको आमासँग कुराकानी गर्छ उहाँको पछिल्लो अवस्थाको बारेमा। तपाईँलाई हार्दिक स्वागत छ।
अब अहिले त यस्तै छ, अब अहिले त ठिक भएको छैन, होसमै छैन भन्छन् डाक्टरहरूले, होसमा आएको छैन, अब कहिले होसमा आउँछ, बल्ल हाँस्न थालेछ, मुखबाट खान थालेछ, त्यति नै छ अहिले त, अरू त केही छैन। अब त केही सक्दैन, हामीले नै गरिदिने हो सबै। अब 4 महिना पुगिहाल्यो, खै कहिले ठिक हुन्छ थाहा पनि छैन।
अनि उहाँको डाक्टरले के भन्नुहुन्छ उहाँको स्वास्थ्य अवस्थाको बारेमा?
डाक्टरहरूले बाहिर लगे पनि यही नै हो भन्नुहुन्छ, अब यही इलाज हुने हो, बाहिर लगे पनि जहाँ लगे पनि यही इलाज हुने हो भनेर भन्नुहुन्छ है। तर मलाई त विश्वास लाग्दैन कि अब बाहिर किन नहोला र काहीँ न काहीँ त होला भन्ने। अब डाक्टरहरूको भनाइ त्यही छ कि आफै ठिक हुने हो, हामीले दबाई गरेर पनि ठिक हुने होइन भनेर भन्नुहुन्छ। त्यति साह्रो दबाई पनि छैन अहिले चलाएको, कमै छ दबाई पनि, सुईहरू अनि दबाईहरू 3-4 टाइम खाने दबाई छ, अरू धेरै छैन अहिले।
आमाको हिसाबले छोराको यो अवस्था देख्दा निकै दुखी हुनुहुन्छ होला, तर त्यो दिन सम्झिनुहोस् न, त्यो दिन के भएको थियो? त्यो दिन
त्यो दिन के हुनु नि, घरमा बसेको थियो यो पनि होइन, यसको साथीले एकछिन जाम भनेर गएको रहेछ, हिँड्न त एकछिन घुमेर आउँ भनेर यसको साथीले लगेको। अब यसको साथी राम्रै नै फिर्ता भयो, यो त्यहाँबाट पछि घरै गएन, अब त्यहाँ गोली लागिहाल्यो उतिखेरै घर कहाँबाट जाने होइन, त्यहाँको हस्पिटलमा लगेरहेछ अनि अंशुदा अस्पतालमा। त्यहाँको धनगढी लिएको, धनगढी पनि खुनै रोक्न सकेन त्यहाँको डक्टरले, किनकि सबै लापरवाही गरिदिए होइन। अहिले लापरवाहीको डक्टरको पनि लापरवाही धेरै नै हो, डक्टरले पनि उतिखेर खुन रोकिदिएको भए, खुन रोक्ने कुनै त कुनै तरिका त हुँदो होला है, अब नहुने होइन। अब त्यही चासो देखाएन, गरिबको छोरा भयो, पुलिसले गोली हान्यो, डक्टरले पनि त्यही चासो देखाएन। अब यहाँ आएर पनि यहाँको डक्टरले पनि 2 घन्टा ढिला गर्नुभयो होइन, 2 घन्टा ढिला गर्नुभयो भने तर त्यही पनि बचाउनु भयो। तर यसको शरीरमा त खुन एउटा पनि रहेन रे, अरूकै खुन हो सबै।
पढाइमा कस्तो हुनुहुन्थ्यो उहाँ?
धेरै राम्रो थियो मेरो छोरा, बोली भाषामा पनि राम्रो थियो, सबैसित मिलनसार थियो, पढाइमा पनि धेरै राम्रो थियो, धेरै राम्रो थियो मेरो छोरा पढ्नलाई। इन्जिनियर पढ्छु भनेर अब हामीले सबै लागेर यसैलाई पढाउने भनेर
उहाँले के गर्नुहुन्थ्यो कञ्चनपुर हुँदा?
यो पढ्दै थियो।
कतिमा पढ्नुहुन्थ्यो?
अहिले 12 क्लियर गरेको, आइएससी पढ्यो 2 वर्ष, अब इन्जिनियरको तयारी गरेको थियो।
इन्जिनियर पढ्नको लागि तयारी गर्दै हुनुहुन्थ्यो।
त्यति गरेको भने अहिले अब पुलिसवालाले मेरो पुरा बर्बाद गरिदिएको छ कि केही रहेको छैन। मेरो घरमा पनि त्यस्तो मान्छे पनि कोही छैन कि यहाँ कुर्न बसिसकोस्, उता यता म यता आयो भने उता छुट्छ, उता गयो भने यहाँ त्यस्तै नै रहन्छ। अहिले मेरो घरमा त्यो पुलिसवालाले धेरै नै गरिदिएको छ, तर अहिले त्यो कहाँ छ के छ भनेर कसैले पनि चासो देखाएको छैन, न सरकारले देखाएको छ न अरूले देखाएको छ। तर त्यो मान्छेलाई पनि कारवाही हुने नि, किन नहुने र त्यसलाई कारवाही नहुने,
भनेपछि गोली चलाउने प्रहरीलाई पनि कारवाही हुनुपर्छ भन्ने तपाईँको माग हो।
त्यसलाई पनि कारवाही हुनै पर्ने, त्यसलाई पनि, त्यसको पनि भाँच्नु पर्यो नि, एक हात एक खुट्टा त्यसको नभाँच्ने, त्यो चला भन्नेको त्यसको नभाँच्ने, त्यसलाई कारवाही किन नहुने? सर्वसाधारणलाई मात्रै गोली हानेर कसैको ज्यान लियो, कसैलाई घाइते बनायो, यो जिन्दा छ भन्ने कि मरेको छ भन्ने मैले भन्नु नि, के भन्ने मैले? अब सुनी खुना त मरिहाल्यो होइन, घाइते भएको न कसैले के गरेछन्, अलिअलि मिडिया आएछन् तिनीहरू बोलेको अरूले पनि गर्नु पऱ्यो नि। र दुनियाँभरिको कुरा मात्रै गरेर हुँदैन कि काम पनि पुरा गर्नु पऱ्यो, शब्दले के हुन्छ? अब गृहमन्त्री आएर पनि भन्नु, बाहिर पनि लगेर बचाउँला भनेर यसको दाइलाई भन्दाखेरि त्यतिखेर म घरमै थिएँ होइन, अब त्यत्रो ठुलो मान्छेले भनेको शब्द अहिले अब 4 महिना बित्तिन लाग्यो, खै बाहिर लगेको, बाहिर भनेको त्यो मनमोहनबाट यो टिचिङसम्म मात्रै हो, यति नै हो भनेपछि खै अब त्यो तपाईँहरूले नै जान्नुहोस्, उनीहरूले जान्नुहोस् है। बाहिर हो भनेर यही हो भनेपछि त्यो मलाई थाहा छैन, तर बाहिर पनि लगेर ठिक गराउँला भनेको नि अहिलेसम्म केही ऊ छैन। त्यही खाने खर्च, भात खाने पैसा आइरहेछ, अनि त्यति धेरै दबाई छैन, अरू अलिक कम छ दबाई। अब
गृहमन्त्रीले आएर पनि उहाँलाई विदेशमा भए पनि उपचार गराउँछु भनेर भन्नुभएको हो।
भए पनि बचाउन भनेर भनेको रे यसको दाइलाई। अब त्यतिखेर त म नै आफै नै बेहोस थियो होइन, म त घरमा नै थियो भनेको रे। अब भनेर मात्रै हुने रहेछ कि खै इलाज पनि गर्नुपर्ने रहेछ। डाक्टरहरूको भनाइअनुसार अब बाहिर लगे पनि यही नै हो, केही हुन्न भनेर भन्नुहुन्छ होइन। म सोधिरहेको छु डाक्टरलाई, यसले आफै गर्ने हो, हामीले इलाज गरेर पनि हुने होइन, बाहिर लग्नुहोस् जहाँ लग्नुहोस् यही नै हुने हो भनेर भन्नुहुन्छ। त्यही बेला म अब यहाँ बसेको छु। अब मैले कहाँ लैजाने त फेरि, अब मैले कहीँ लगाउन पनि सक्दिनँ होइन, त्यत्रो पैसा पनि मस्त हुने होइन, मस्त कहाँ आउँछ त्यत्रो पैसा, अब बाहिर लिनलाई पनि मैले सक्दिनँ। अब कसैले केही अब लापरवाही गरेका छन्, त्यति उ गरेका छैनन्।
तपाईँलाई सरकारी पक्षबाट अथवा अन्य निकायहरू, सरोकारवाला निकायहरूबाट पछि भेट्न आउनु भएको छ कोही?
हजुर, अलिअलि नेताहरू त आउनुभयो अरे, पहिला पहिला चाहिँ सबै आउनुभयो अरे, आजकल त भुलिसक्नुभयो, किनकि अब 4 महिना भइसक्यो होइन। अब या मरे पनि मर्छ, बाँचे पनि बाँच्छ भन्ने सम्मका पुगेका छन्। किनकि अब नत्र आउनुपर्ने हेर्नुपर्ने होइन, अरूलाई भन्दा पनि, किनभने चाहिँ अब यिनी नेताहरूले तिनीहरूले हेरेर मात्रै भेटेर मात्रै भएन कि यसलाई अब गर्नु पऱ्यो नि, के गर्नुपर्ने हो, अब मैले गरेर हुने होइन होइन। अब डाक्टरहरूसित सल्लाह गर्नु पऱ्यो, अब तिनीहरूले गरेका हुन् त तिनीहरूले गर्नु पऱ्यो नि। अनि अरू को आएछन्, कोही आएको छैनन् आजकल त, आजकल कोही आएको छैन।
हजुर। अनि गृहमन्त्रीसँग के भन्न चाहनुहुन्छ तपाईँ हामी मार्फत?
हजुर, म भन्न चाहन्छु नि, मेरो छोराको इलाज गरिदिनुहोस्, यहाँ नभए बाहिर गरिदिनुहोस्, जहाँ लगेर हुन्छ जस्तो थियो त्यस्तो बनाइदिनुहोस् भन्नु त हो नि। मैले खुट्टा त गुमाइसक्यो, मान्छेले बोल्न सक्नु पऱ्यो, मेरो दिशा पिसाब आइरहेछ भन्न सक्नु पऱ्यो, मलाई एक शब्द मम्मी भन्न सकेको छैन मेरो छोराले, अहिले 4 महिना भइसक्यो। मैले चाहँदैन होला मेरो त्यस्तो छोराको अहिले कस्तो बनाइदिएछ। अब के म मेरो मन रुन्न, मेरो घर परिवारको मन रुन्न, अरू रोएछ रुँदा त। अब त्यो मान्छेलाई पनि कारवाही हुनु पऱ्यो क्या, पहिला मेरो छोराको इलाज हुनु पऱ्यो, त्यो मान्छेलाई कारवाही हुनु पऱ्यो, हान्नेलाई पनि हान भन्नेलाई पनि दुइटैलाई कारवाही चाहन्छु मैले।
तर त्यतातिर पनि त्यस्तो धेरै चासो गएको देखिँदैन, के भन्नुहुन्छ?
कतातिरको चासो भन्नु
जस्तो कि गोली चलाउने, गोली चलाउन लगाउने उहाँहरूलाई पनि त्यस्तो कारवाही भएको छैन, पहिचान भएको छैन अहिलेसम्म।
पहिचान किन भएको छैन त? भएको छ नि, किनकि बाहिर भनेको छैन, कसलाई छैन पहिचान?
हजुर, तपाईँलाई थाहा छ?
त्यो त बाहिरबाट आएको मान्छे हो। मलाई थाहा छ, मैले हान भन्ने मान्छे मलाई थाहा छैन, गोली चलाउने मान्छेको देखाउनुहोस् न फोटो, मैले अहिले देखाइदिन्छु।
नाम चाहिँ थाहा छैन तपाईँलाई?
नाम थाहा छैन, त्यो मान्छे मैले देखाइदिन्छु, नाम त मलाई कसरी थाहा हुने?
गोली चलाउनेलाई पनि कारवाही हुनुपर्छ भन्ने मान्यता तपाईँको।
गोली चलाउने हुनुपर्छ, त्यसलाई पनि, त्यसको पनि हात खुट्टा भाँचिनुपर्छ। अहिले मेरो छोराको कस्तो अवस्था छ त्यसलाई पनि थाहा होस् न कस्तो हुन्छ भनेर। खुट्टा नहुँदा कस्तो हुन्छ, 4 महिनासम्म बेडमा बस्दा कस्तो हुन्छ, अब योभन्दा पछि कति महिना बस्नुपर्ने हो, कति वर्ष लाग्ने हो कि पुरा जीवन लाग्ने हो कि, त्यसलाई पनि थाहा हुनु परेन, त्यसलाई पनि थाहा हुनुपर्छ। त्यसको पनि हात खुट्टा भाँचिनुपर्छ। अनि त्यस्तै जस्तो मेरो छोराको हालत छ त्योभन्दा बढी हालत हुनुपर्छ त्यसको पनि।
अनि अस्पतालले पनि चरम लापरवाही गरेको भन्ने कुराहरू बाहिर आइरहेका छन्, त्यहाँका स्थानीय अस्पतालहरूले पनि, यो विषयमा के भन्नुहुन्छ?
यहाँको हस्पिटलले, यहाँको म भन्छु नि, कञ्चनपुरको हस्पिटलले धेरै लापरवाही गरेको, कैलालीको हस्पिटलले पनि लापरवाही गरेको, तब त मेरो छोराको अहिले हालत भइरहेछ।
होइन त्यहाँको हाम्रो कञ्चनपुरकै
तिनीहरूले एउटा अक्सिजन भएन मेरो छोराको लागि, त्यहाँ गोली मात्रै पाइयो, अरू त केही पाइएन। एउटा अक्सिजन लगाएर पठाइदियो, मेरो छोराको खुन ढोकिदियो भए मेरो छोराको अहिले हालतै हुन्थेन। खुट्टा गुमाए पनि मेरो छोरा बोल्न सक्थ्यो, तर अहिलेसम्म मेरो छोराले मुखै खोल्न सकेको छैन। गरेको छ नि लापरवाही त धेरै गरेका छन्, म माथि सबैले अत्याचारै नै गरेका छन्।
त्यहाँको डाक्टरहरूले त्यहाँबाट सामान्य प्राथमिक उपचार पनि के नदिई त्यत्तिकै पठाएको हो।
त्यत्तिकै पठाएर खुनै रोक्न नसकेर उहाँसम्म कञ्चनपुरबाट खुन बग्दै मेरो छोराको काठमाडौँसम्म खुन बगेको छ, पुरा खुन सिद्धिएर फेरि बेहोस भएको मेरो छोरा हो।
अहिलेको यहाँको उपचारार्थ डाक्टरहरू के भन्नुहुन्छ? त्यहाँको डाक्टरले यतिसम्म मात्रै गरिदिएको भए उहाँको यो अवस्था हुने थिएन, के भन्नुहुन्छ यो विषयमा?
के गर्नुहुन्छ, अक्सिजन लगाएर पठाइदियो माथि, एक त अक्सिजन पाएन, एक त खुन पनि रोकिएन, लगातार खुन बगिरहेको होइन, अक्सिजन नभएर त्यही बेला सेल मरेको भन्नुहुन्छ। त्यो दिमाग खुम्चिएको छ अनि भित्र सेल हुन्छ अरे त्यो मरेको छ भन्नुहुन्छ।
उहाँको अर्को खुट्टामा पनि पट्टी बाँध्नु भएको रहेछ, यो चाहिँ किन बाँध्नु भएको?
खराब नहोस् भनेर डाक्टरले त्यो मुजा जस्तो छ, धेरै लामो छ, अनि त्यो लगाइदिनु, अर्को खुट्टा पनि खराब नहोस् भनेर अनि दिनुभएको। त्यो खुट्टा ठिक छ, केही भएको छैन त्यो खुट्टा।
तपाईँको माग चाहिँ के छ अब?
मेरो माग अहिले पहिला ती हामी गोली चलाउनेलाई कारवाही, चला भन्नेलाई पनि कारवाही होइन, त्यहाँभन्दा पहिलाको माग मेरो छोराको उपचार होस्, राम्रोसित बोल्ने होस्, खुट्टा त गुमाइसकेको छ होइन, यो आफन्त हो, यो आमा बहिनी हो, दिदी बहिनी सबै चिन्ने होस्, त्यही छ मेरो अहिले माग, त्यहाँभन्दा बढी केही छैन।
अनि उहाँको उपचार खर्चमा कतिको जटिलता छ अहिले, कस्तो अवस्था छ?
त्यही होस्, बिल पिस ती बिलहरू पेस गर्नुपर्छ, फेरि खर्च पाउँछ होइन, त्यही भात खाने पैसा आइरहेछ भनौँ, यसको खर्च, अनि हामीको दुईजना कुरुवा छ, त्यसको खाने खर्च त्यो आउँछ।
तपाईँ घरमा को हुनुहुन्छ अहिले उता कञ्चनपुर?
मेरो घरमा दुईवटा बाबु मात्रै छ, अहिले कोही पनि छैन मेरो घरमा। छोरीको बिहा गरिसकेको छु, आफ्नो घर छन्। मेरो श्रीमान हुनुहुन्न, 15 वर्ष भइसक्यो। अनि यो अब म यहाँ छु, मेरो घरमा कोही छैन। दुईवटा छोरा छन्, त्यो पनि पडोसीको घरमा खाना खान्छन्, आफै पकाएर खानु सक्दैनन् मेरो छोराले। मेरो कस्तो हालत छ, त्यो पुलिसवालाको लाग्दा मेरो कस्तो हालतमा भएको छ त्यो हेर्नुहोस् न। म अहिले 4 महिनादेखि यहाँ बसिरहेको छु, मेरो छोराले के खाछन् के गरेछन्, म बजारमा व्यापार गरेर खाने मान्छे हो, मेरो छोरा भोकै छ कि नाङ्गै छन् कि भोकै छन् त्यो पनि थाहा छैन मलाई।
तपाईँले दिनचर्याहरू कसरी बिताउनुहुन्थ्यो पहिला?
पहिला मैले व्यापार गर्थेँ, छोराहरूलाई छोराछोरी स्कुल पठाउँथेँ, आफ्नो व्यापार गर्थेँ, सानो दिनु अनि जति होस् खुसी रहन्थेँ। तर अहिले जस्तो थिएन, मेरो धेरै राम्रै थियो। श्रीमान नभए त पनि मलाई त्यति दुःख थिएन, तर जति अहिले छ त्यतिखेर त्यति पीडा थिएन। तर अहिले छ, अहिले मेरा केटाकेटी कहाँ छन्, म कहाँ छु हेर्नु कस्तो चिट्टीपिट्टी परेको छ, कोही कहीँ छन् कोही कहीँ छन्। हामी सुक्कले बस्थ्यौँ क्या, टन्न खाना नपाए पनि सबै सँगै थिए होइन, आधा आधा पेट खाए पनि एक गिलास पानी खाएर भए पनि हामी बस्थे। तर
आमा हुनुहुन्छ, तपाईँको यो अवस्थाको यो दुःखको हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ। इन्जिनियर बन्छु भनेर सपना बोकेको छोराको यो अवस्था कसरी सम्हालिराख्नु भएको छ आफूले आफूलाई?
अब के गर्ने, नसम्हालेर पनि अरू पनि छन् होइन, एकैको अब यही मात्रै भइदिएको भए त अब यो मरिसकेको मान्छे हो होइन, त्यही पनि अहिले सास रहेको छ। अब मैले पनि मर्नै खोज्थेँ, अब अरू पनि छन्, अरूको लाग्दा पनि बाँच्नै पर्ने है, अब यसको लाग्दा पनि बाँच्नै पर्ने। अब के गर्ने त, मर्न पनि सकिनँ, यस्तो छोरालाई छोडेर अब म मर्न पनि सक्दिनँ होइन। अब मर्ने पनि कसरी मर्न, मेरो सास पनि जाने होइन। अब यसको लागि पनि बाँच्नै पर्ने, यसलाई खुवाउने यसको कसले गरिदिन्छ फेरि त बिमार हुन्छ यसो हस्पिटल बसेर आइज घरमा आउँछु भन्दै थियो छोराले। अब त्यो आएर पनि मैले अरूको घरमा पनि छोड्न सक्दैन, मेरो छोरा हो हुँदा पनि छोरी छोरा आउँछौँ हामी भन्छन्, म छोड्न सक्दैन यसलाई, यसको लागि म पनि यहीँ छु। अब छोराहरूले पडोसीको घरमा पकाएर उनीहरूले पकाइदिन्छन् अरे, वहीँ खाछन्, के गरेछन् अरू केही थाहा छैन अहिले, अब फोन त भइरहेको हुन्छ, त्यस्तो छ।
उहाँको सबै कार्यहरू तपाईँ आफैले गर्नुहुन्छ?
हजुर सबै मैले आफै नै गर्छु।
यहाँबाट अस्पतालबाट के कस्तो सहयोग पाइराख्नु भएको छ उहाँको सरसफाइ लगायत अन्य कुराहरूमा?
दबाई छुट्टै दिने र अनि बिहान साँझ सुई लगाइदिनुहुन्छ नर्सहरू आएर, त्यति नै हो, त्यहाँभन्दा बढी केही छैन।
अनि निर्मलाको न्यायको कुरा गर्दा अहिलेसम्म पनि 4 महिना भइसकेको छ, अहिलेसम्म पनि सरकारले लापरवाही देखाएको छ, प्रहरी प्रशासनले।
लापरवाही सरकारले गरेकै छन् नि, प्रशासन त त्यो त आग लागिजाऊ, आग लाग्यो त्यहाँ गएर त सिधा आग हाल्नु, त्यो प्रशासन त खालि नाम मात्रै हो, तर सरकारले ध्यान दिएको छैन कि, त्यो पनि चुप्प लगाएर बसिरहेको, कानमा दुध हालेर सुतिरहेको सरकार पनि, सरकारले पनि के गरेछ र, लगाउनु हो नि, पत्ता त लगाइसकेको छ र भित्र बताएको पो छैन, सबैलाई थाहा छ तिनीहरूलाई, कसलाई थाहा छैन, सबलाई थाहा छ,
पहिलाको अनुसन्धान गर्ने टिम, पहिलाका तत्कालीन प्रहरी सबैलाई थाहा छ।
सबैलाई थाहा छ तिनीहरूलाई, अहिले बेला पनि थाहा छ, किन थाहा छैन?
हजुर,
थाहा नभएपछि किन पत्ता लगाइरहेको छैन?
यो कारण चाहिँ के होला सबैलाई थाहा भएर पनि?
भित्रकै मान्छेले गरेका छन् त फेरि पत्ता कसले लगाइदिने हो?
हजुर
अर्कोले पत्ता लगाउन त बाहिरकाले किन पागललाई समात्यो भनेर भन्दाखेरि पुलिसले गोली चलायो, गोली चलाएर अहिले हालत भइरहेछ। बाहिरको बोल्यो भने चाहिँ गोली खानुपर्छ, अब डरले पनि कसले बोल्यो? त्यही पुलिसवालाले गरेको, अरू कसले गर्ने हो र? अरू कसैले गरेको होइन। कि पुलिसवालाले गरेको कि पुलिसवालाको आफन्तले गरेको, त्यसलाई लुकाउन खोज्दैछन्। अहिले पनि मैले सुनिरहेको छु दुईजनाले समातिरहेछ, अनि मैले गरेको हत्या पनि हामीले गरेको, बलात्कार पनि हामीले गरेको भनेर भनेका छन्, दुईजना समातिया छन् भन्ने कुरा सुनेको मैले है। अब त्यो पनि होइन, तिनीहरूलाई नै अब पैसा खुवायो होला नि के छ र? अब त्यस्ता पागलको मान्छेहरू भन्ने त भयो त हामीले गरे भनेर। अब त्यति पिटी पिटी त हामीले गरे भन्न लगाउँछन् पुलिसवाला भनेपछि अब तिनीहरूलाई के छ र? त्यस्तै होला, जस्तो कि विष्टलाई समातेको थियो, जस्तै एउटा केटी के भट्ट हो त्यो उल्टा लट्काएर तातो पानीमा खनेको थियो।
हजुर,
अब त्यस्तो गरेपछि के गर्ने त, फेरि मैले गरे भन्नै पर्यो। अब के थाहा मलाई पनि समातेर त्यस्तो गरेर तेरो छोरालाई गोली तैँले नै हाले कि भन्न त लगाउँछन् कि, त्यो गर्न पनि बेर छैन। अब त
उहाँले त्यसपछि प्रहरी प्रशासनका कसै मान्छेले तपाईँलाई फोन गर्नु भएको छ?
कोही कसैले गरेका छैन,
त्यसपछि कोही भेट्न आउनु भएको छ तपाईँलाई यहाँ?
नै नै कोही आएको छैन। बरु यसको लागि खटाएको एक असै के नाम यहाँबाट आउनुहुन्छ, अनि यहाँको डिएसपी आउनुहुन्छ होइन, अरू डिएसपी सँगमा अरू पनि आउनुहुन्छ, अनि एउटा असै चाहिँ दिनकै आउनुहुन्छ हालखबर बुझ्न यसको, अनि अरू कोही आएका छैन।
राजनीतिक दलका कुनै नेताहरू कोही आउनु भएको छ?
नेताहरू त त्यति नाम त मलाई थाहा हुन्न, तर उहाँ कता उहाँ म उहाँ छन्ती पनि घरमा पनि आउनुभएको थियो है, तर यहाँ पनि नेताहरू चाहिँ आइरहेको छन्। अस्ति पहिला पहिला आइरहेको थिए र अब आजकल भुलेका छन् भन्नु त 4 महिना भइसक्यो है, अब त्यही होला भुल्न खोज्या होला नि त, आजकल छैन त्यति आएको, अस्ति पहिला पहिला आएका थिए।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ? आफ्नो लागि न्याय, आफ्नो छोराको लागि न्याय, निर्मलाको न्याय, सम्पूर्ण यो विषयमा के भन्न चाहनुहुन्छ?
निर्मलाले न्याय पाउनु पर्यो नि, निर्मलाको लाग्दा यत्रो भइरहेछ हेर्नुहोस्, एकजना मरिसकेछ, होइन, अब यसको साहस मात्रै छ। अब निर्मलाको न्याय त पाउनु पर्यो। निर्मलाले न्याय पाउँदैन। किन पाउँदैन भने चाहिँ भित्रकै मान्छेले गरेका छन् कि तिनले आफै नै गरेको कि तिनको आफन्तले गरेको, त्यही बेला तिनीहरूले लुकाइराखन्, बताउने कोही पनि होइनन्। हामी जनताहरूले खालि कराउनु मात्रै हो, अरू केही छैन। निर्मलाको लागि त्यति नै हो। यिनीहरू कोही गर्ने होइनन्। यिनीहरू सबैले भित्र थाहा भएको कुरा बाहिर दिएका छैनन् त, बाहिर नदिएपछि कसरी थाहा हुने? अनि अरू अरू सोझा सोझा छोपेर ल्याउने हो, यिनले गरेको भन्न लगाउने हो। अब सजाय बिचरा निर्दोषले पाउने हो, जसले दोषीले पाउने होइन। अनि मेरो छोराको लागि इलाज गर्नु पर्यो। निर्मलाको त्यस्तै हो। अब के हुने हो र? मलाई त लाग्दैन। जसले दोषी हो त्यो कारवाहीमा हुने भए त उतिखेरै भइसक्थ्यो, यत्रो हुने नै थिएन।
अनि गृहमन्त्रीले भनेअनुरूप छोराको बाहिर विदेशमा लगेर उपचार कतिको सम्भव देख्नु भएको छ? कतिको?
मैले त केही देखेको छैन, भन्नुभयो मात्रै खै। अब भनेको भए साँच्चै नै भन्नुभएको हो भन्न त है, भन्नुभएको भनेर मेरो छोराले भनेको, म त यहाँ थिएन। तर चिन्ता नगर्नुहोस्, अनि गिर्जामन्त्री आएर पनि मम्मी भाइलाई बाहिर लगेर पनि उपचार गरौँला भनेर भन्नुभएको छ। अनि नआत्तिनुहोस् भनेर मेरो जेठ छोराले यताबाट भनिरहेको थियो मलाई। अनि सामेल ल्याउँदा पनि भन्थ्यो। तर खै 4 महिना भइसक्यो, कहिले गिर्जामन्त्री भन्नुहुने हो, कहिले बाहिर लग्नुहुने हो, कहिले मेरो छोराको इलाज हुने हो, त्यो त मलाई पनि थाहा छैन। अब विश्वासको कुरा त विश्वास तर अब कहाँ छ भनौँ त, कहीँ छैन भने जस्तो छ। विश्वास मान्ने ठाउँ छैन खै।
उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना। तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ।